मान्छे हो बाबा है। दुला दुलाइनेहरूले त दालु बन्ने चाटे छन् क्या हो। कति क्युट रहेछु म सानो हुँदाखेरि। हिला हेर्नु न, हिला कति धेरै हिला छ हे बाबा। ओ my God, अफिया परेको साथीहरू। के नाच्छ साथीहरू, बिहेमा यस्तो नाच्छ फर्स्ट टाइम फोटो शुद्ध खिच्न पाइएन। हाम्रो मम्मी पनि बिन्दास हुनुहुन्छ बिहे खान। पानी पर्या हेर्नु त, पानी पर्या के खालको के बोल्छु कि यार, म के बोल्छु। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ मेरो साथीको बिहे छ, भित्राउँदै हुनुहुन्छ क्या घरमा, अनि त्यही भएर आज बिहेको लागि रेडी हुँदैछु म। अनि जन्तीहरू आएर पनि गइसकेँ, त्यो क्लिप चाहिँ मैले अलरेडी खिचिसकेँ, किनभने जन्तीहरू आइसकेको थिएँ नि त। अनि अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु। जन्तीहरू गइसकेँ, अनि आज कस्तो पानी पर्ला जस्तो गरिरहेछ क्या, पानी पर्ला जस्तो गरिरहेछ, पानी पर्छ कि भन्ने डर लागिरहेछ। अघि छिटा छिटा परिरहेको थियो। अनि अहिले चाहिँ हामी रेडी हुँदैछौँ। बिहानभरि सघाउने भयो नि त माथि, उसमा के अरे बिहे घरमा सघाउनु पर्छ नि त, बिहानै गएर काममा सघाउनु पर्छ, त्यही भएर सघाउने ठिक्क भयो। अनि त्यस पछाडि अहिले चाहिँ हामी रेडी हुँदैछौँ। आज फर्स्ट टाइम यस्तो खालको लिपस्टिक लगाएको छु मैले, त्यो पनि मम्मीको लिपस्टिक लगाएको छु। मेरो केही सरसामान नभएर मम्मीको साडी, यो चाहिँ ब्लाउज चाहिँ मेरो नै हो। अनि अब चाहिँ म सिन्दुर हाल्दैछु, सिन्दुर पनि मम्मीको सिन्दुर कहाँ छ भन्दै हुनुहुन्छ। भेट्यो गाइज, गाइज भेट्यो। जिन्दगीको कोरेटोमा कहिल्यै पनि सिन्दुर हाल्न सक्दैन मैले, आज कसरी हाल्ने कुन्नि मलाई थाहा छैन। आज चाहिँ हाल्दैछु। खोइ त जानु भएको छैन माथि, उहीँ माथि हुनुहुन्छ होला। अब चाहिँ म मजाले सिन्दुर हाल्छु। अनि त्यस पछाडि मेरो मङ्गलसूत्र कुन दुनियाँमा छ भन्ने कुरा मलाई पनि थाहा छैन, त्यही भएर मङ्गलसूत्र लगाएन, मलाई यत्तिकै ठिक छ। मङ्गलसूत्र नभए पनि हुन्छ, तर सिन्दुर चाहिँ हाल्नु पऱ्यो। मङ्गलसूत्र निकालिदिनु भनेको थियो कि मम्मीलाई, अनि कहाँ तल छ तल छ कहाँ छ कहाँ छ निकाल्ने झ्याउला छ मलाई भन्नुभयो। अनि त्यही भएर म होस् भनेर ए तिलहरी मात्रै लगाएर बसेको छु। अब सिन्दुर हाल्ने त हाल्ने, तर कसरी हाल्ने क्या, संसारै फैलाइदिन्छु मैले त सिन्दुर हाल्दाखेरि। सबले मलाई भन्थ्यो कि बिहे गरेर पनि बिहे गरेर यस्तो भएको छैन, अनि के हो यस्तो। आज म यस्तो प्रपर महिला हुन्छु, महिला होइन दुलै हुन्छु आज। कसरी हाल्ने यार सिन्दुर, अलिक धेरै हाल्नुपर्छ सिन्दुर। राम्रो देखेको छ। विवाहित महिलालाई सिन्दुरले खुलाउँछ अरे, मलाई कतिको खुलाउँछ तपाईँहरू भन्नु ल। मेरो बिहे हुँदाखेरि क्या मलाई घरमा भित्र हुँदाखेरि मैले सिन्दुर यति जति हालेको थिएँ होला क्या, दुलै हुँदाखेरि पनि के साह्रो सिन्दुर हालेको क्या मैले यति पाजी। अहिले आएर यस्तो पस्तो लाग्छ नि मलाई। अन्त त्यति बेला मेकअप पनि छैन, केही पनि छैन। त्यति बेलाको भन्दा त अहिले राम्रो भएको छ होला, मलाई त्यस्तै लागिरहेछ। I don't know, भयो कि भएन यो। ल यो हो मेरो सिन्दुर हाल्ने तरिका, सिन्दुर हालै। अनि चुरा पनि नभएर हेर्नु न, साडी लाउँछु भन्ने मैले सोचेको थिएन, यहीँ आएर अचानक साडी लाउँछु भनेर सोचेँ। अनि त्यस पछाडि चुरा, सिन्दुर पोते चुरा, तर मङ्गलसूत्र भए कस्तो राम्रो हुन्थ्यो। ठिक छ, कस्तो खाली देखिएर यहाँ केही छैन गाइस। अब रेडी भइसक्यो। अब बाँकी भनेको सिन्दुर थियो, अब टिका लाउन पाए हुन्थ्यो, त्यही नै हो। अब के हुन्छ हेरौँ। अब आज फेरि दुलाको बर्थडे थियो अरे क्या, दुलालाई चाहिँ मैले अन्टी भन्नुपर्छ, अङ्कल भन्नुपर्छ, साथी अन्टी हो नि त साइनोले। अनि त्यही भएर अङ्कलको बर्थडे थियो अरे, बर्थडे पनि मनाइदिइसक्नु भयो अरे बाजे बोजूहरूले। म गएन, म रेडी हुन्थ्यो नि त, अनि त्यही भएर। के नाच हुँदैछ, के नाच हुँदैछ हामीलाई थाहा छैन, उताबाट गएर हेर्नुपर्छ। हामी रेडी भएको छैनौँ। खै मम म भिडियो बनाउँछु।
अगाडि जानु, यहाँ अगाडि जानुहोस्।
खै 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 म को बस्यो यहाँ मान्छे? उभिन ठाउँ नभए ल। यो के नाच्छ साथीहरू? बिहेमा यस्तो नाच फर्स्ट टाइम देख्दैछु मैले। ओ सरी सरी सरी।
देखिन यार।
ओ यो पछाडिको बसमा आएको छैन जन्ती बगालहरू। यिनीहरू यो साइडको सबै जन्ती हो नि, यो साइडको सबै रिसिभ गर्नेवाला हुन्। हाम्रो ड्याड कति हेर्नु न माथि मान्छेहरू। हजुर। ओइ चट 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 चट।
अब सुरु भयो त्यहाँ।
के हो भाउजू यो? मम्मी के हो यो? के हो मान?
जानु देखाउनलाई।
त्यहाँनिर के हुन्छ? खै मम्मी, खै मम्मी, खै मम्मी, म जान्छु। के हुँदैछ यहाँ? तरवालमा ध्वजा बाँध्ने फर्स्ट टाइम देखेँ त मैले। यतातिरबाट चाहिँ दुलापट्टिकोबाट चाहिँ लट्ठी आएर रहेछ, यताबाट चाहिँ तरवाल। लट्ठी त के भन्नु होला, केही स्पेसल के खालको मान्छे हो बाबा है, कति धेरै दुलाई दुलैनी दुलैनीको बाबा। के खिच्ने हो? के हुँदैछ यहाँ? गयो नि क्या दोगुना क्यामराम्यानहरू गएको छ त। यहीँबाट देखिरहेको छ त, किन जानु पर्यो? कलश उठाउने कार्यक्रम हुँदैछ यहाँनिर। कति राम्रो देखि कि कल्पना त। कस्तो क्युटी मान्छे छ नि यतातिर। किल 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 किल। तिन कलश चाहिँ तिनचोटि जुटाउनु पर्छ। आरती। ओइ ओइ ओइ। मम्मी टोटल 9वटा समूह छ नि, के कतिवटा? 6वटा भन्नु त। यो चाहिँ हाम्रो आन्टीको छोरीको छोरी। त्यही त भएन त, आन्टीको छोरीको छोरी भने होइन त यो, होइन त कन्छ। त्यही त। के हो के हो के हो के हो, मलाई केही थाहा छैन, आफै बुझ्नु तपाईँहरू हेरेर। क्या हो रहा है, क्या हो रहा है?
खुट्टा कामेछ बिचरा दुलाको। कान्छी अलि यता गर त, अलिकति पछाडि आऊ न, अलिकति उतातिर सरेर बनाऊ न, दुलै आउँदै आयो नि। तिम्रोमा पनि आएको छैन, मेरोमा पनि आएको छैन, अलि यस्तो गराएर गराउ न, म पनि यता गराउँछु। खाना
पछाडि
कान्छी तिम्रो टाउकाले छेक्यो के? ओइ कोहीले हुटिङै गर्दैन त। ओइ ल गइसक्यो मान्छेहरू, अब म पनि जान्छु। मङ्गलसूत्र नभएर मैले चाहिँ अहिले यो लाएँ साथीहरू, बल्ल बल्ल भेट्यो र त्यही पनि। अनि त्यस पछाडि मम्मी हुनुहुन्न, खुल्ला खल्ला पारेर के के खुल्ला खल्ला पारेर लाएको छु यो। अहिले मम्मी आइस कि हो नि हालत मेरो मलाई थाहा छैन। पानी पऱ्यो गाइस, पानी पऱ्यो। यिनी दुला दुलाइनेहरूले त दारू पर्ने चाटे छन् क्या हो। पानी परिहाल्यो उता सिम्पानतिर झन् यस्तो बेस गरी पानी परिरहेको छ नि, यस्तो अँध्यारो हेर्नु त, यस्तो अँध्यारो गरिरहेको छ। अनि त्यसरी रेडी भइसक्यो, अब दुई चारवटा टिकटक बनाउनु पऱ्यो। अब माथि जाने पनि के जानु, यस्तो अहिले पानी पऱ्यो भने त दिमाग खराब हुन्छ अहिले। अब एकचोटि दुई चारवटा टिकटक बनाउनु पऱ्यो, अनि त्यसरी जानु पर्ला भनेर यहाँ तलबाट आएको छु। आकाश गर्किरहेको छ, सुन्नु भएको छ कि नै? लुक सी के अरे here here. अनि हेयर स्टाइल चाहिँ कस्तो बनाऊँ कस्तो बनाऊँ जस्तो लागिरहेको मलाई। हातमा हेर्नु न सिन्दुर, मैले सिन्दुर लगाए पनि यस्तै गर्छु क्या, त्यही भएर मलाई सिन्दुरै लाउनु मन लाग्दैन। यस्तै हो मेरो हालत, जहिले यस्तै हो। त्यही नै हो साथीहरू, पानी पर्न थालिसक्यो, त्यही भएर हाम्रो बोही र कल्पनाले हाम्रो बाख्राको घाँस ओढाउँदैछन् यतातिर। म चाहिँ टिकटक बनाउँदैछु यहाँनिर। बल्ल तल्ल कति टाइमपछि यस्तो साडी लगाइरहेको छु, यस्तो कति टाइमपछि यस्तो साडी लगाइरहेको छु। अनि किन टिकटक नबनाउनु, त्यही भएर टिकटक बनाउँदैछु। हाम्रो मम्मी पनि बिन्दास हुनुहुन्छ, बिहे खाने के अरे बिहे खाने ठाउँ जानुभएको छ हाम्रो मम्मी पनि। बिचरा बोइलाई पो दुःख भएको छ। टिकटक आज उसले टिकटक नबनाउनु त को होला गाइज, को होला? त्यही भएर म पनि बनाउँदैछु। यस्तो दुईचोटि म भित्र भागिसकेँ, पानी बेस गरी झर्केर एकछिन झर्र झर्किन्छ अनि फेरि रुक्छ, अनि फेरि झर्र झर्किन्छ फेरि रुक्छ। त्यस्तो गरेर म दुईचोटि टिकटक बनाउँदा बनाउँदा यहाँबाट गइसकेँ उतातिर। अब फेरि आउँदा पानी परेको परे गरेर मर्नु भयो साथीहरू। बिहेमा कसरी जाने अब, टिकटक पनि बनाउन पाइएन। पानी पऱ्यो हेर्नु न यतातिर, यस्तो अँध्यारो गरेको छ, यस्तो अँध्यारो झर्क्यो
झर्क्यो।
नै देख्न सक्नुहुन्छ, यस्तो झर्किरहेको पानी। हेर्नु त सेट यार, यिनीहरूले दुला दुलानको हालत त हेर्नु भयो होला र बेहाल छ जिन्दगी। पानी पर्यो साह्रै चाट्यो क्या यी दुला दुलाइनीहरूले, दारू पन्ने फलै पनि चाट्यो क्या, त्यही भएर त यस्तो पानी परिरहेको छ। यहाँभित्र पसेको छ, कति बेला फाट्ने हो यो पानी, झन् भन्दाखेरि झन् झर्किन्छ।
झर्किन्छ।
मम्मीसँग टिकटक बनाउनु भने मम्मी कहाँ लुक्नु भएको छ बिचरा, दुला दुलानी कहाँ लुकेका छन् अहिले? कति धेरै जन्तीहरू आएको थियो, तिन जन्तीहरू कहाँ छन्? 9वटा समूहलाई बोलाउनु भएको छ आमासम्म महिलासम्म।
असिना असिना असिना।
ओ असिना पर्यो, ओ my God असिना, ओइ भिज्ने हो क्या यस्तो भएर?
म त भिजे के हो र तपाईँ साडीसँग
ओ my God असिना पर्यो क्या साथीहरू, चल्ला हेर त, मर्छ अब त्यो। हेर्नु त पानी पुरा के साह्रो पानी, लाज शरम छैन यो पानीलाई। आज बिहे छ भन्ने थाहा छैन, मेरो साथीको बिहे छ भन्ने थाहा छैन क्या यो पानीलाई। यो पानी फाट्नेको नाम लिएन हामी भान्साकोठामा बसेछौँ। पानी बाहिरतिर यस्तो परिरहेछ,
अचेल देखिया
देखाएको छैन म, हेर्नु त।
देखिया जस्तो त।
अनि हाम्रो आफन्तीहरू आउनु भएको छ, यहाँ बसेर खाइरहनु भएको छ। हाम्रो मम्मी उतातिर बस्नु भएको छ। वा कति राम्रो देख्नु भयो मम्मी। यहाँ चाहिँ हाम्रो बुई हुनुहुन्छ। दुलाई दुलाईलाई हेर्न गएकै छैनौँ हामीले, एकचोटि पनि गएको छैनौँ। पानी परेको परेछ, कसरी जानु, त्यही नै हो। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, यहाँ ठुलामा, त्यहाँ माइजू, यहाँ बुई, उहाँ चाहिँ हाम्रो मम्स।
को हो क्या? त्यहाँ मेरो मम्मी मिलन हो।
हजुर मिलेन होइन, भिडियो बना
अरे म त पुरो गरेँ होला भन्छु।
खाँदैछन् त्यहाँ, अलिकति भात खाँदैछन् त्यहाँ मान्छेहरूले। अनि त्यहाँ चाहिँ बिहेको माहौल हो, त्यहाँ गीत बज्छ होला, त्यही भएर म यहीँबाट भ्लगिङ सुरु गर्दैछु। अनि जन्तीहरू सब छतरङ छतरुङ भइरहन्। हाम्रो भाउजू र कल्पना अगाडि अगाडि हिँडिरहेछन्, म यहाँ पछाडि पछाडि हिँडिरहेको छु। साडीले गर्दाखेरि कस्तो हिँड्नै पर्ने छैन यहाँ। पैसरी नाच चल्दैछ यहाँनिर, पैसरी नाच त भन्छ यसलाई। मैले मेलामा नाचा देखाएको थिएँ, यो पैसरी नाच फर्स्ट टाइम बिहेमा नाचा देख्दैछु। कपिराइट त लाग्दैन नि यहाँ, नेचुरल के अरे नेचुरल दमा, म्युजिक स्युजिक गीत सित केही नै होइन, पुरै हातैले बजाइरहेको छ नि, त्यही भएर कपिराइट नलाओस् भन्न चाहन्छु म। नाचिरहेको छन् यतातिर
बिचमा
चाहिँ गोर्जुई उठाउने है, गोर्जुई भन्छ यसलाई। आफूले पैसा दिने अनि खोइ त्यो प्लास्टिकमा रोटी सोटी के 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 दिन्छन्। यो रीति छ सबै यस्तै हो। पैसा कति दिनु भयो भाउजू? कति दिनुपर्छ?
फाइभ फाइभ 5 रुपियाँ।
कति दिनुपर्छ? हजुर नराख्नु न, 500 रुपियाँ जति दिन आफ्नै इच्छा हो नि, तर भाइपट्टि पैसा अलिक धेरै दिनुपर्छ नि।
5 रुपियाँ दियौँ क्या? 500 रुपियाँ, 500 रुपियाँ।
हजुर ठिकै छ। रोटी बाँड्दै हुनुहुन्छ? सुने पो हुन्छ त, कान कमजोर भइसकेको छ क्या मेरो, त्यही भएर। पानी परेर हिला हेर्नु न, हिला कतै छ। अब यस्तोमा कसरी नाच्ने हो? कार्पेट बिछाएको यस्तो टिका लाउने पालो छैन त्यहाँनिर, यस्तो भिडभाड छ। हे भगवान्, के खालको हिला हो यस्तो, के खालको दुलो हो? टिका लाउने पालो त त्यही त हो र, अहिले पनि यत्रो धेरै लाइन छ। बाबा यता हेर त, यसको अनुहार जहिले यस्तै हुन्छ, के भएर? पन्जे बाजा बज्न लाग्यो, आमासम्महरू नाचिराखेका छन् कतिर। हामी चाहिँ यतातिर छौँ। दुला दुलाईलाई लिउँ न मजाले। बजाउनु। हिला हेर्नु न, हिला कति धेरै हिला छ हे भगवान्, माथिबाट कस्तो बगेर छ। अर्को जुट लगाइदिन्छ भनेर खै पैसा दिनु त।
धन्यवाद मैले भन्ने हो कि खै भन्ने र?
तेरो पनि भन्थ्यो भनेर। भइसक्यो। अब हामी टिका तालो गरेर आइसक्यौँ। यस्तो हिला छ, यस्तो हिला छ, त्यसमा गएर नाच्ने भने त हरायो। अनि त्यही भएर अब हामी रुममा आउँदैछौँ। अनि के बोल्छु क्या मुला सागको बिहे यस्तै हो, कस्तो पानी पर्यो, यस्तो पानी पर्यो कि त हिजो पर्नु पर्ने आज, कि त पानी, कि त आज पर्नु पर्ने पानी, के अरे के बोल्छु कि यार म के बोल्छु, कि त हिजो पर्नु पर्ने पानी, कि त भोलि पर्नु पर्ने पानी, आजै नपरी नहुने पानी, योलाई दिमाग खराब।
कल्पे यो चाहिँ के हुँदैछ भन हुन्छ कि नै
अनि त्यही नै हो। अब हामी कपडा चेन्ज गरेर भाँडा मेसिन गयो भने जाने, नत्र भने मस्तोसँग सारी सारी लाएर बट्टी सन्चेर छन्।
हामी चाहिँ बटी सन्चो छन् क्या।
फर्स्ट टाइम यो पोते लगाएँ आफूले आफूलाई यति सुन्दर, यति राम्री, ब्युटिफुल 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 गर्ल।
फर्स्ट पोतीमा किन लाथिस् र बिहेमा लाथिन
कसले लगाएको थिएँ अब बिहेमा लगाएर त त्यो त छुट्टै भइगयो र। ब्युटिफुल गर्ल मानिरहेको थिएँ मैले आफूले आफूलाई, most beautiful in the world, most beautiful girl in the world लगाइरहेको थियो आफूले आफूलाई। अब कपडा लाउन पनि त्यत्तिकै झ्याउ, फुकाउन पनि त्यत्तिकै झ्याउ। अब मैले उ गर्दैछु, कपडा फुकाउँदैछु, चुरा पनि फुकाउनु पऱ्यो। कसरी हो यो चुरा? कति रुपियाँ दर्जन हो चुरा? यो त यसको त 200 भइहाल्यो। यसको पैसा पनि दिएको छैन, के गर्नु, यस्तै छ गरिबको जिन्दगी, गरिब दिन दुखीको जिन्दगी। के सोचेको थिएँ के भयो, कहिले सोचे जस्तो हुन्न साथी, आज पनि त्यस्तै भयो।
यहाँ बुहारी भाइको
दुलहीसँग फोटो शुद्ध खिच्न पाइएन, टिका लाउने टाइममा पानी परेर हैरान मर्नु बनायो। अनि कुना कोप्चिरातिर लुक्ने ठिक्क भयो।
लाइन छ यहाँ
अनि अहिले यस्तो भिडभाड छ, देखिसक्नुभयो तपाईँहरूले लाइनमा टिका लाउने लाइन।
आज
अनि त्यही भएर फोटो खिच्ने पनि भएन। होस्, अब त्यत्रो फोटो खिच्नको लागि यत्रो सारी भिरेर को हिँडिरहेको छ र, झ्याउ लगाएर म त फुकाइदिने हो अब। त्यही नै हो साथीहरू। आइज नि त बोल्न, आइज, मेरो भिडियोमा देखेँ, तेरो छोरीलाई देखा,
कल्पना लौ लौ मेरो छोरीलाई पनि देखाइदिएको त, मेरो छोरी भाइरल होली।
यता आइज।
लौ देखा त्यसमा कति राम्रो मान्छे जापान देखेँ।
पछि कमसेकम पछि ठुलो भएपछि ओहो मेरो आन्टीले मेरो भिडियो बनाइदिनु भएको रहेछ, कति क्युट रहेछु म सानो हुँदाखेरि भनेर हेर्छिन् नि।
हेर्नु
अगाडि हेर त कान्छु, उचु उचु, कस्तो बटरफ्लाई भएको छ बाबु त, नानी त बटरफ्लाई भएको छ, बटरफ्लाई भएको छु म हाम्रो सानो मान्छे। हेलो गर्दै त, hello, hi, hello, hello aunty, hello aunty भन्नु त।
नलगे जापान है के लगे रहेछ पाल्छ जापान
तेरो मम्मीले मौसी मौसी भने पनि गर्छ, मौसी मौसी भने जस्तो ठुलो भएपछि तेरो बङ्गाबाट झारिदिन्छु। आन्टी भन्ने, आन्टी बुझिस्?
खाने मान्छे कुरा गर्ला फेरि
आन्टी भन्ने तैँले हामीलाई थाहा छ कि छैन? कति आँखा छोप्यो होला कि यो, फालिदिनुहुन्छ।
ए फालिदिउँ है फालिदिन्छु।
कस्तो राम्रो देखिएको छ अघि दुईचोटि बाटो, कस्तो ठुलो मान्छे जस्तो देखिएको थियो अघि। हो मेरो सिङ आयो, म सिङले हानिदिन्छु तपाईँहरूलाई भन त, सिङले हानिदिन्छु तपाईँहरूलाई, सिङले हानिदिन्छु,
हाँसो हेर्न चोर्छु म। कस्तो राम्रो डिजाइन बनाइदियो ठुलै देखिन्छ नि।
सिङले हानिदिन्छु। ल ल त छानु, नल्याउ त छानु,
नानीलाई कुन्दल बनाइदिने अब उ गर्ने हुन्छ।
ल पोते लगाइदिन्छु बाबुलाई। कस्तो क्युट देखेछ बाबुलाई त, कस्तो क्युट देखेछ नानीलाई नि, कस्तो राम्रो देखेछ बाबुलाई। बाबु मात्र भन्ने आउँछ क्या त्यो माथि अघिल्लो बहिनीलाई पनि बाबु बाबु भने पनि त्यो सलिनालाई बाबु भने देखेर भनेर त्यही बानी परेर बाबु त छर्कीतिर हुन्छ क्या नानीको त, छर्कीतिर लगाएर नाचिन्छ झिन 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 टक्क नकन टक्क नकन टक्क नकन टक टक टिक टक टक टक।
एकैछिन आतो एक बोतल छ राखिदिनुहोस् बोतल। कसले लायो तिलरी?
खै को सानो मान्छेले नि।
ओइ
छटतिर बराबर भएको नि मेरो
ल उता
छट्के तिलरी,
झुम्का हेर्नु न गाइस,
लैजा त, म उ गर्छु।
छट्के तिलरी
कस्तो राम्रो छ नि, मलाई आफैलाई पनि मन पराएको छ मेरो झुम्का।
म चाहिँ रोज र खोइ कस्तो जस्तै लगभग राम्रो
कसलाई दिए खान्छौ? कल्पनालाई?
हजुर, तर यो पनि मैले राम्रै बनाएको थिएँ।
कस्तो राम्रो डिजाइन।
कल्पना
एकछिन बस्नु न बुइ,
आइज 5 बोतल यो आइज छिटो, मैले धुवा फुल्लेको राखिदिनु राम्रो
झुम्का देखा मेरा है झुम्का देखा।
ऊ ताल चाहिँ लाग्छ क्या तल साँचो कहाँ छ? ओइ खोल्दै त यो खेप, म एकैछिन कपडा चेन्ज गर्छु है। कस्तो धो भएको छ क्या यो।
एकैछिन भन्दा पनि ढिलो भइजाला अहिले गइन् त हुनु
कल्पनालाई बोलाइदिन पल्लोबाट, डुल्ले डुल्ले गएर जा त।
नि यहीँ राखिदिनु न।
यहाँ राखिदिनुहोस् न ल।
के हो र के राखिदिने?
ल फुका फुका दिएर सुन्नु झुम्का तानिदिन्छ यसले।
ल त साथीहरू आजको भ्लग यति नै, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। त्यही नै हो आजको भ्लगमा यति नै इन्ड गर्छु। I'm happy, Bye bye, see you in the next vlog.
भाउजू यो सुन कहाँ जोड्नुपर्छ भाउजू सुन्ने थाहा पाउने क्या।
Bye.
आइरहन्छ अल्ट्रा।